चाहिँ हामी माडमा सामान लिन आएको हो। हेर्नु, सुरुमै प्रज्वलले ससेज हेर्दैछ हो। ससेज अनि अरू के के हाल्ने? सिन रामेन, सिन रामेन ग्यास, ए ग्यास यहाँ रहेछ नि त, दामी ग्यास यो नि त। 275 रुपियाँ, दामी रहेछ। एउटा हालिराख्नुहोस् त।
त्यसो छ होला।
होइन, दुइटा चाहिन्छ, चिसो भइरहेको छ। अब हामीलाई चाहिएको चाउचाउ हो। यो चाउचाउ, यो करेन्ट सिन रामेन यहाँ रहेछ। ल, हामीले खाने चाहिँ सिन रामेन हो है। टक्क तिनवटा सिन रामेन।
लान्छ।
पर्दैन, पर्दैन, यो इनफ हुन्छ।
गेस।
अरू के लिने छ? अरू हेरौँ। ल, अरू पर्दैन, त्यति नै। अरू के लिने? के लिने? किम्ची कति रुपियाँ छ?
220।
अलिक राम्रो छ नि छ। दुईजना अब कफी लिने कि चिया लिने भनेर हेर्दैछ हो। कुनमा लिने? त्यो 3 in 1 रहेछ।
के हो पोलोकोमा यो के हो यो?
के के छ त्यहाँभित्र हेर त, पछाडि लेखेको हुन्छ। चिनी दुध होला।
कुन भाषा हो यो?
अरबिक होला।
प्याकेट त तर हेर्दा यो राम्रो।
यो लग्यो भने चाहिँ धेरै हुन्छ।
ब्ल्याक दुध भएकै भएर खाने हो।
ब्ल्याक दामी हुन्छ नि। गाइस, अहिले चाहिँ हामी फेरि आइपुगिसकेको छौँ है। एकछिन यहाँ बसेको, दामी घाम लागेको छ। अनि यता प्रज्वल, सन्तोष दाइ है। अब 20 किलोमिटर जति उकालो चढ्नु छ, अब 20-25 किलोमिटर, 25-30 किलोमिटर भनौँ न मोटामोटी। डाँडाको टुप्पोमा जानु छ। बारीको ओरिजिनल अर्ग्यानिक साग, धनियाँ।
पानी लएर जाने हो।
खै त्यो लसुनको पत्ता नलिएको?
ए दुई तिनवटा भयो त भयो नि।
खै त्यो पनि दामी हुन्छ त्यो।
वान भयो क्या?
ल, गाउँको घर यो चाहिँ 360 भ्यू पोइन्ट धम्पुसको दामी छ, त्यहाँबाट सबै भ्यूहरू देखिन्छ। नयाँ आउँछ गेस्टहरू है, खाना खाँदैछ। अघि मैले भिडियो क्याप्चर गर्नु पाइनँ हो। अनि हिमाल अघिसम्म दामी खोलेको थियो, अहिले फेरि सबै छेकिदियो, बोरे भयो।
बरु अहिले के हुन्छ, टाइम लाग्छ, अब भरे खान जाने भने चाहिँ बरु।
ल, अब हामी फर्किन्छौँ। अब हाम्रो क्याम्पिङ स्टार्ट हुन्छ है गाइस। गाइस, यो रिसोर्ट सबै तयारी हुन आँटिसकेको रहेछ। यो फेब्रुअरी 14मा चाहिँ ओपनिङ छ होइन। तर पुरै बनाइसकेको छ अहिले चाहिँ, यस्तो भएछ नयाँ लुक्सलाई। यो चाहिँ धम्पुसमा हो। आज चाहिँ हामी यहाँ चाहिँ केही चिज बनाउँदैछौँ, बनाएर खानेछौँ है। प्रज्वल, सन्तोष दाई मेरो ब्लगमा। वाउ गाइस, अब हामी चाहिँ यहाँ आगो फुक्छौँ। आगो फुक्ने ठाउँ बनाउँदैछु म चाहिँ है। ल, यस्तो गरेर टक्कसँगले यहाँ चाहिँ हाम्रो आगो फुक्ने ठाउँ है। ल, कस्तो हुन्छ हेर्दै गर्नुहोस् है गाइस। अब टक्कसँगले आगो फुक्ने अनि आगो ताप्ने हो है। अनि चाहिँ अरू हाम्रो खानेकुरा चाहिँ यता साइडमा बनाउँछौँ हामी। टक्कै त्यहाँ ढुङ्गा ल्याएर राख्नु भएको छ हो, ढुङ्गा टक टक बस्ने। अनि हिमाल खोलेको भए चाहिँ मजा हुन्थ्यो। के कसो सन्तोष दाइ, बवाली हुन्थ्यो नि होइन? हिमाल चाहिँ खोलेन होइन। अनि उता प्रज्वल दाउरा लिएर आउँदैछ वनबाट। भाले भाले भाले, प्रज्वलले भाल्यो। अब ल प्रज्वल भाइ, बाल्नु पऱ्यो आगो।
सुक्खा भए चाहिँ यता आगो जान्छ होइन, दायाँ बायाँ।
जाँदैन जाँदैन, अहिले वनमा टिप्ने झाप झाप निभाएर खाएर जाने हो कि।
उताबाट त मजाले सुकेको कि।
आउँछ तपाईँलाई यस्तै मनपर्छ होइन, यस्तै बनाउने, यसरी आगो बालेर बस्ने है। अब अर्कोपल्ट आउँछ टक्कै टेन्ट राखेर बस्ने है त। अब त टक्क तिनवटा टेन्ट ल्याउने, टक्क राख्ने।
ए मजाले म त
ल साथी, तपाईँहरू कोही आउनु इच्छुक छ भने आउँदा हुन्छ। यहाँ चाहिँ अहिले चाहिँ भाडा लाग्दैन है, अलिक पछि चाहिँ यहाँ भाडा लाग्छ है। अब प्रज्वल
आजको हाम्रो के भन्ने अब रासन पानी।
रासन पानी ओके। त्यो चाहिँ हाम्रो दाउरा होइन, चुलो
ओ सेट भजन त अन्डा फुटेछ।
बर्बाद गर्यो।
ओ
कतिवटा फुटेछ हेर त।
एउटा
ए एउटा अन्त के पनि के फरक पर्दैन ल, ठिक छ। ग्यासहरू होइन, हाम्रो रासन पानी के के लिएर आएको छ प्रज्वल? सबै
आजको लागि रामेन,
ल, सिन रामेन आएको छ है, ससेज,
ससेज, अन्डा चाहिँ अन्डा फुटिहाल्यो।
अन्डा फुटिहाल्यो।
अनि अब यहाँ हाम्रो भेजी आइटमहरू, साग, के के कफी पनि
ल यस्तो सबै हामी ती मोलेर बनाउनेछौँ होइन। कफी पनि है। अनि उता पाएँ
फेरि घोडाको त होइन फेरि।
ल है, आगो पनि बबाल बलेको छ। ल आगो पनि ताप्नुहोस् है तपाईँहरू त्यहाँबाट भिडियोबाट।
पहिला कफी खाऊँ है।
ल कफी बनाउनु न त, कमेन्ट गरेर।
ए हाम्रो खोइ त अर्को कफी।
ल टुइन पानी फालो गर्नुपर्छ है,
अन्त त्यहाँ चपिङ गर्छ आधा बाटोबाटै
एउटा लिएर आएको। ल ल के छैन।
पानी हाल्नु।
ल ल कप लिएर आउनु त, पानी बसौँ चियाको लागि। आगो त दामी बल्यो, आगो ताप्नु है साथी। ल आउनुहोस् है। हस् प्रज्वल। ल अब यो चाहिँ हाम्रो कफीको लागि है, पानी मिलेपछि त्यसमा कफी प्लस। अनि आजको सेफ चाहिँ हाम्रो प्रज्वल क्याम्पिङ सेफ
त्यो अन्डा नि सघाउनु पऱ्यो।
भइहाल्छ।
कसो बोइल गरेर अलिकति तेल लिएर आउनु पर्ने भुलेको।
पर्दैन त्यतिकै उयो गरिदिउँ।
बोइल गरेको नि।
अब छैन,
कुन चाहिँ खानुहुन्छ तपाईँ? लेस सुगर क्लासिक
जे दिन्छौ तिम्रो हातबाट त्यही खान्छु।
खानुहुन्छ? लेस सुगर ट्राई गरौँ सुरुमा।
ओके, मलाई जे दिन्छ त्यही। वा यस्तो दामी क्या, पहिला आउँदाखेरि त के नभएको जस्तो थियो। ला कस्तो हुन्छ होला भन्दा यसको लुक्सहरू अहिले यस्तो बन्दै रहेछ। यो चाहिँ फेब्रुअरी 14मा, यो 25को फेब्रुअरी 14, अब धेरै दिन पनि छैन ओपनिङ हुनुको लागि है। यस्तो बन्दैछ डाँडा काँडामा। अनि आज चाहिँ फेरि क्या धोका दियो कि, नत्र अन्त हिमालय यस्तो दामी देखिन्थ्यो यहाँ है। आज हिमालय देखिएको छैन, सबै कुहिरो लागेको छ है गाइस। आगो चाहिँ बवाल बलेछ। प्रज्वल, अनि तिमी चाहिँ के माछा काट्ने ठाउँमा चाहिँ अनि फेरि साग काटिरहेछौ त?
हजुर। आज अलिक प्रेसर बढेको भएर हरियो सागपात नै खानु पर्दो रहेछ कि।
हो र? ल अब चाहिँ ठुल्ठुलो बनाऊ, ठुल्ठुलो अब। ल ल गाइस, पानी तातिँदैछ, यो चाहिँ कफीको लागि है। बल मजा आएछ Prajwal,
Safety first,
safety first.
Safety first.
Tent चाहिँ कतिखेर काट्ने हो? टेन्ट कतिखेर काट्ने?
टेन्ट अब
भरे सुत्ने बेलामा?
पानी पऱ्यो भने टाल्ने, नत्र यत्तिको ओपन ओपन
आज ओपन सुत्दिउँ है। ल स्लिपिङ ब्यागमा टक्क छिर्ने कस्तो हुँदो रहेछ ल, मजा आउँछ होला है त्यतिकै सुत्दा नि। पानी पऱ्यो भने चाहिँ टेन्ट लगाइहाल्ने। ल बनाउँदै गर, म चाहिँ यहाँ झिँदा झिम्टे खोज्दै लिएर आएछु अहिले चाहिँ, मजा आइरहेछ।
सेफ्टीलाई क्या आगो नफैलोस् भनेर अलिअलि सफा। यो मैले खाएको पानी हो त्यसमा।
कुला मात्रै गऱ्यो भने चाहिँ जसलाई खकालिदेऊ न। दुईवटाले तिनवटा पुग्छ नि, दुईवटाले 3 कप हुन्छ। यो क्याम्पिङ चाहिँ आयो, तर यो सिसाको भाँडा चाहिँ ल्याउनु हुँदैन अर्कोपल्ट चाहिँ।
सिसाको र अन्डा चाहिँ अलिकति लिएर आउनुपर्ने रहेछ ल्यायो भने।
जुगाड गरेर म सिसा चाहिँ नल्याऊँ, अर्कोपल्ट चाहिँ कागजको कपमा लिएर आऊँ, दामी हुन्छ। अनि यो प्लास्टिकहरू चाहिँ सबै यहाँ डढाइदिनुपर्छ।
पानी त थोरै पो देख्छु त म त।
होइन तिमीले अघि अलिक थोरै हाल्यौ।
पल्ट्यो पल्ट्यो पल्ट्यो।
अब त्यो पानी उब्रियो भने ससेस उमालिदिने। वा अब टक्क घोलेर चट्ट कफी। पानी कम हुन्छ होला है?
पानी?
ससेसको लागि पानी कम हुँदैन?
पानी थपौँ ल।
थप पानी जति पनि पुग्छ हामीसँग अहिले है।
आलु ससेज र नुडल्स मात्रै त हो।
भोक लागिसक्यो भन्दै थियो कि सन्तोष दाइलाई, पानी हाल।
ऊ त्यही छ नि चम्चा, चम्चा त्यही खोलिदिनु।
अलिक राम्रो घोलिएन रहेछ, मजाले घोलौँ। ल thank you.
ससेसकोमै नुडल्स नै उमालिदिनु पर्ला है।
हुन्छ हुन्छ, दामी हुन्छ त्यति गऱ्यो भने।
कस्तो छ टेस्ट?
ल प्रज्वल चेस। ल चेस गरौँ न त नि कफी।
कफीको जुस।
अनि फेरि जडियाहरू परेन कि। औ चिसोमा मजा आयो। अह दामी। आज हिउँ चाहिँ नपरोस्, हिउँ पऱ्यो भने बर्बाद हुन्छ। प्रज्वल हिउँ पऱ्यो भने चाहिँ बर्बाद हुन्छ, हिउँ चाहिँ नपरोस् होइन।
ए एकदम।
दाइ चाहिँ के हो फेरि पुरा आवेगमा आएर ज्याकेट स्याकेट खोलेर बस्नु भएको छ त।
आगो ताप्नु पऱ्यो नि।
आगो ताप्ने भनेर हो। मजा आयो।
आहा, घाँटी पोल्यो।
ल है साथी हो, पानी चाहिँ बवाल उम्रिरहेछ है। अब सेफ आइपुगेको छ, सेफ माथि डाँडातिर गएको छ। यहाँ साग काटेर रेडी, चाउचाउ, अन्डाहरू, ससेस, ए ससेस हाल्छु म। आगो यस्तो दामी बलेको छ। ल आगो पनि तापौँ। प्रज्वल खै आज यतिकै सुत्ने भनिरहेछ। भरे राति पानी चाहिँ पऱ्यो भने म तिमीलाई टेन्ट गाड्न आउँछु। सुरुमा तयारी गर्नुभन्दा नमान्ने।
जाडो भयो भने चाहिँ त्यही भोग्रै माथि सुत्दिने हो।
ल ल है त।
ढुङ्गा त राख्नुपर्छ कि ठुलो ढुङ्गा, जाडो भयो भने ढाड सेकेर भयो।
ल ससेस पनि माथि माथि आएको छ त। प्रज्वल अलिक तल तल गरेर बसिरहेको थियो। काटेर आइस बक्स होला त है। बस जिउँदैछ ससेस जिउँदैछ यो कुद्नु थाल्यो त।
एउटा बोल्छु नि,
जे गर्छ सेफ हाल्यो। त्यो गिलेन अलिक पर हटाइदिनु पर्छ। पानी कम हुँदैन
थपाउँला नि हेरेर।
किनभने चारवटा छ कि त्यही भएर
चारवटा पकाउनु।
पकाइदेऊ न।
खोलिदिने हो।
खोलिदिउँ त, खोलिदिउँ। प्रज्वलले तिनवटा हानिदिन्छ नि। प्लस हाम्रो सेफ मिस्टर प्रज्वल, सन्तोष दाई अनि म, अनि यता आगो पनि बालेको छ। मजा आइरहेछ चिल तरिकाले।
सबभन्दा लास्टमा हेर्नु न पिज, अहिलेसम्म पिजै बस्नु।
ल बवाल बवाल भइरहेछ।
के हो सक्सेस त हरायो त्यो भित्र।
त्योभित्र मोल देख्छु मैले अहिले। अनि उयो पनि हाल त प्रज्वल।
के भयो अन्डा
अब तिमीले जे जे हाल्छ हाल, पहिला मसला हाल अनि ससेस हालिदेऊ।
पहिला सोध्यो यो। ओइ के हो यो त
डेन्जर आवेगमा आइदिनु तिमी फेरि।
फुत्केर पो जानु खोज्छ त्यो। ल के भइरहेछ? न्यु इयरले छोडेको छैन क्या?
अनि एउटा चाहिँ किन छोडेको नि?
हजुर होइन, यहाँ चारवटै छ।
ए हो,
यति धेरै चाउचाउमा यति भेजिदिन्छ यार। अलि
ससेस पनि हालिदेऊ। हालिदिनु हुन्छ।
होइन, अर्को त निकाल्दैछ। अब त्यो मसला हाल्यो। अब केटाले बनाएर दुईवटा बनाएर गाडी के गर्दैन, हामीले चाहिँ हावा चल्ने भएकोले गर्दाखेरि चाहिँ बनाएर गाडी अनि फोहोर मैलाहरू चाहिँ आफै बोकेर जाँदा हुन्छ, अथवा हामी आगो बाल्ने ठाउँमा तर त्यो दबाउनु केही फरक पर्दैन। अस्ति त डल्ले खोर्सानी अचार दामी हुन्थ्यो, कस्तो बिर्सेको थियो। डल्ले खोर्सानी अस्ति दामी भएको थियो चिसोमा है, आज पनि दामी हुन्छ। अस्ति सागपात थिएन, आज सागपातहरू धनियाँ सनिया धेरै आएको छ।
प्रेसर बढेको भए
प्रज्वलले पनि सागपात खान थालेको छ है, खुसी लाग्यो कुरो।
यो भेजिटेरियन चाहिँ नहुनु।
किन ससेस पनि छ?
हावा लाग्यो।
ओ प्रज्वल, राति चिसो होला जस्तो छ।
चिसो होला जस्तो छ।
ए हाल्नु, अब अन्डा हाल्यो।
अलिकति।
अन्डा उ हुँदै गर्छ, के भन्दैन, अन्डा त पाक्दै गर्छ। हाम्रो बानी फेरि ऊ हुन्छ भने के भनेको ऊ भनेको है, पाक्दै गर्छ भने फुटेर हाल्यो भन्दा भइहाल्थ्यो होइन। ऊ फेरि उस के उस के?
फुटे चाहिँ अझै फुटेर टेन्सन भयो कि।
सबै हाल।
तर अट्दैन के हो?
बिस्तारै चलाएर हाल, जान्छ। अनि धनियाँ धोइसकेको छ, अघि नै धोएर ल्याएको धनियाँ र त्यो प्याजको पत्ता धोएर ल्याइसकेको छ। ल साथी, यसरी खानुको मजै बेग्लै हुन्छ जाडो महिनामा। ससेस पनि छ, साग पनि छ है।
सबै हालिदिउँ है।
सबै हाल न।
तर अट्दैन के हो?
अनि बिस्तारै चलाएर हाल, जान्छ। अनि धनियाँ धोइसकेको छ, अघि नै धोएर ल्याएको धनियाँ र त्यो प्याजको पत्ता धोएर ल्याइसकेको छ।
अलिक ठुल्ठुलो।
ल साथी, यसरी खानुको मजै बेग्लै हुन्छ जाडो महिनामा। ससेस पनि छ, साग पनि छ है। वाह, कस्तो खाउँ लाग्यो त प्रज्वल है। वाह, खुसबु क्या मिठो भएको कि होइन?
कस्तो। अलि यता बस्नु पऱ्यो यार, र्याल चियालाई।
आमा। वाह, कस्तो खाउँ लाग्यो त प्रज्वल है। वाह, खुसबु क्या मिठो भएको कि।
कस्तो।
त्यही भएर अरू नहाल साग, त्यही भएर धनियाँ निचोरेर हाल्यो हुन्छ अब। धनियाँ, प्याजको पत्ता। लिउँ टक्कसँगले।
पानी हालिदिनु त दाइ अलिकति।
तल्लो म हालिदिन्छु।
यो गरिहाल्नु पऱ्यो, पानी खानु पऱ्यो नि।
ल ल, हाम्रो त्यो सबभन्दा ठुलो चाहिँ तपाईँको है, सबभन्दा ठुलो चाहिँ तपाईँको। कफी हो कि?
सबभन्दा सुरु मुखले खानुभन्दा नि आँखाले खाने हो, अनि बल्ल मुखले खाने हो, होइन प्रज्वल?
ए मजाले।
पहिला फेसबुकमा हाल्ने हो, आँखाले त खानु पऱ्यो नि हो। अस्ति झोला थियो, आज त झोलै भएन।
ढाडी हो कि धेरै?
अँ।
केही छैन।
अहिले फेरि पानी तताएर खाउँला नि। ल प्रज्वल, ल ल ल हान्नु।
हुन्छ।
टाइमलाइनमा राख्नुपर्ने सक्यो होइन, दामी हुन्छ। प्रज्वल दा टक्क पल्टी मारेर कतिचोटि थपिन्छ प्रज्वल? तिनचोटि हो फेरि अब कति चौथोचोटि हुन्छ अब थप्यो भने।
हाम्रै बेला हुनु लाग्छ।
सुन्नु त, तपाईँ कतिचोटि थप्नुभयो? एकचोटि मात्रै हो तपाईँ? प्रज्वल तिनचोटि हो, तपाईँ एकचोटि।
दाइ मेरो भन्दा एक माथि हो।
ए हो र, ए त्यही भएर भाग्नु भएको, भिडियोमा कमेन्ट गर्छ भनेर होला नि त होइन, धेरै खायो भनेर। म चाहिँ अब थप्ने है गाइज।
अब खाना रक्सी लागेको छ, यहाँ चाहिँ खाना लागेर कोही कोही भाँडा त्यता, कोही कोही भाँडा उता गुल्टेर, कोही यता कोही उता।
म चाहिँ सकिरहेको छैन, अब बसेँ है। अब यहाँ ओछ्यान लगाइदियो सुत्ने हो,
घाम पनि मिठो आइरहेको छ है।
ताजा घाम।
यस्तो हिमाल खुल्नु पर्ने हो खास, आज हिमालै खुलेन, नत्र यस्तो सनसेट यति राम्रो देख्थ्यो है।
म चाहिँ बवाल मजा आयो।
पुरै यहाँबाट यति लामो सबै देख्थ्यो त नि हिमाल। अब के गर्ने, ब्याड लक।
ल साथी हो, अर्कोपल्ट को को आउने कमेन्ट गरिराख्ने अगाडि नै।
ल नेक्स्ट टाइम कोही आउने हो भने यो ठाउँ बुक गर्ने हो भने अरुण दाईलाई भने नि हुन्छ, मलाई भने नि हुन्छ, यहाँ हाम्रो सन्तोष दाईलाई भने नि हुन्छ।
अरू त म भ्लग्समा तल कमेन्टमा टक्क लेख्ने को को आउने हो अगाडि नै है। फेरि
के सन्तोष दाई बाटो चिन्छ कि चिन्दैन?
चिनी छ है सधैँ यो हो नि त।
गुगल म्यापमा त यो ठाउँ त एकदम ब्ल्याक छ कि दाइ, फेरि हाम्रो हिडन स्पट हो यो रे कि हजुर।
ल है, अर्कोपल्ट यहाँ के हुन्छ प्रज्वल?
हजुर
कुखुरा हुन्छ है, टर्की छ टक्क है, टर्की छ।
अब के के ठाउँ पनि बाटोको छेउमा छ। यो ठाउँ
पार्किङ, ए पार्किङ स्पट त्यहाँ भइहाल्यो
आउने भए कन्ट्याक्ट मिस्टर अरुण तमु ब्लग्स।
भ्लग्स। अनि फेरि हाम्रो चाहिँ यहाँ हुन्छ है फेरि, के भन्छ, टेन्ट हुन्छ, टेन्टमा बस्ने हो। मेरो चाहिँ अलरेडी रिजर्भ छ, मेरो चाहिँ त्यहाँ हो मेरो ठाउँ। अनि प्रज्वल भाइको यहाँनिर हो होइन।
यहाँ है राति मलाई चाहिँ भिरालोमा राखेको छ, राति गुल्ट्यो भने उठाउनु नपरोस् भनेर।
तिमी आफै हो के अरे त्यो छानेको
दाइको चाहिँ उता छ। अब अहिले सामान
बाँकी अरू कता कता बस्ने हो। यो चाहिँ यहाँ चाहिँ आगो फुकिन्छ,
लिन जाने, सामान लिन चाहिँ फेरि उहाँ गाउँमा, गाउँघर चाहिँ यहाँ हो हाम्रो, यहाँ जानुपर्छ अब फेरि सामान लिन।
पार्किङ यहाँ तल ल है।
ल आजको लागि यति नै, बाई बाई।
फेरि भेटौँला अर्को भ्लग्समा है साथी हो। See you soon.